नेकपाका संसदीय दलका प्रमुख सचेतक एवं स्थायी समिति सदस्य देव गुरुङले नागरिकता विधेयक संसदमा छलफलकै क्रममा रहेकाले अहिले नै टीका टिप्पणी गर्न नहुने बताएका छन्। उनले भने, संविधानले परिकल्पना गरे अनुसार नागरिकता ऐन संशोधन र गरेर सदनमा ल्याइएको छ। अहिले छलफलमै भएकाले यसबारे टीका टिप्पणी गर्न चाहन्न। गुरुङले वर्तमान सरकारले सुधार उन्मुख काम गरिरहेको विश्वास दिलाए। उनले भने, सरकारको काम सुधार उन्मुख छ। सरकारप्रति जनताको आशा र अपेक्षा धेरै हुन सक्छ। अहिलेको परिस्थिति हेर्दा सुधार उन्मुख नै रहेको देखिन्छ। अहिले आमूल परिवर्तनको अपेक्षा गर्ने खालको परिस्थिति नभएको उनको भनाइ छ। उनले भने, अहिलेको परिस्थितिमा जे जति कामहरू भइरहेका छन् सकारात्मक छन्, संविधान अनुसार नै कामहरू भइरहेका छन्। त्यस्तो उनले पार्टीका तल्लो तहमा पनि छिट्टै एकता टुङ्गो लगाउने विश्वास दिलाए। फरक प्रसङ्गमा नेता गुरुङले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहको गतिविधि नियन्त्रणको लागि सरकारले प्रतिबन्ध लगाएको बताएका छन्। उनले भने, कुनै व्यक्ति, समूह वा पार्टीको गैर कानुनी गतिविधि हुन्छ भने त्यसलाई राज्यले नियन्त्रण गर्छ। संविधानले दलमाथि प्रतिबन्ध गर्ने कुरा स्वीकार गरेको छैन। गुरुङले विप्लव समूहलाई वार्तामा आउन आह्वान गरे। उनले भने, सरकारले वार्ताको ढोका खुला राखेको छ। मुलुकको स्वाधीनताको रक्षा र आत्मनिर्भर अर्थनीतिको लागि स्थिरता र स्थायित्व आवश्यक छ। हिजोको र आजको अवस्था फरक रहेको सुनाउँदै उनले एकताबद्ध भएर अघि बढ्नुपर्ने सुझाए। उनले सरकारले निषेधको राजनीति नगर्ने पनि स्पष्ट पारे। मुलुकलाई अहिले पनि आन्तरिक द्वन्द्वमा फसाउने तत्त्वहरू उद्धृत रहेकाले त्यसतर्फ सचेत रहँदै एकताबद्ध भएर अघि बढ्नुपर्ने उनको धारणा छ। उनले भने, त्यसैले मुलुकलाई द्वन्द्वमा फसाउनेतर्फ होइन, यदि मतभेद छन् भने समझदारी कायम गरेर अघि बढ्नुपर्छ। संविधान अनुसार नै समस्याको हल गर्नुपर्छ। सरकारको काम र दायित्व भनेको गैरकानुनी काम गर्न नदिनु र नियन्त्रण गर्नु भएकाले आफ्नो दायित्व पूरा गरेको गुरुङले स्पष्ट पारे। उनले भने, सरकारले पेरेर होइन, संविधान अनुसार नै आफ्नो कदम चाल्छ, त्यही अनुसार जानुपर्छ। मुलुकको राष्ट्रियता र स्वाधीनतामा आँच पुर्याउने काम कसैबाट पनि हुन नहुने उनको भनाइ छ। आफ्नो एक साताको चीन भ्रमण फलदायी भएको पनि उनले जानकारी दिए। उनले भने, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको बोलाएर हामी सद्भाव भ्रमणमा गएका थियौँ, भ्रमण फलदायी रह्यो।